मानिस भनेको एउटा यस्तो प्राणी हो जुन हुँदा पनि सन्तुष्टि हुँदैन र जुन भइसकेपछि पनि सन्तुष्टि हुँदैन। आजको विषयवस्तुमा हामी राख्नेछौँ कि कसरी मोटाउने र मोटाउनको लागि घरेलु उपायहरूको बारेमा आज हामीले छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। मानिस त्यस्तो प्राणी हो जुन हुँदा पनि सन्तुष्टि हुँदैन र नहुँदा पनि सन्तुष्टि हुँदैन। तपाईहरूले देख्नु भएको होला, मोटो मानिसहरूलाई सन्तुष्टि हुँदैन किनकि उनीहरू दुब्लाउन चाहन्छन् र दुब्ला मानिसहरू झनै सन्तुष्टि हुँदैनन् किनकि उनीहरू मोटाउन चाहन्छन्। त्यसैगरी धनी मानिसहरू पनि सन्तुष्टि हुँदैनन् किनकि उनीहरू अझै धनी हुन चाहन्छन्। गरिब मानिसहरू झनै सन्तुष्टि हुँदैनन् किनकि उनीहरू धनी हुन चाहन्छन्। यस्तै हो, मानिस भनेको स्वार्थी हो। प्राणी मध्येकै सबैभन्दा स्वार्थी भनेको मानिसलाई चिनिन्छ, बुझिन्छ। त्यसैले तपाईँ हामी पनि त्यस्तै स्वार्थी छौँ। कहिले के पुगेन, कहिले के पुगेन, त्यो पुग्यो भने ऊ पुगेन, ऊ पुग्यो भने त्यो पुगेन। त्यस्तै त्यस्तै स्वार्थले गर्दा मानिस कहिल्यै पनि नपुगेरै स्वर्ग जाने गर्दछ। त्यसैले आजको विषयवस्तुमा हामी केही अनुभव र केही भोगाइका कुराहरू सँगसँगै कसरी मोटाउने घरेलु उपायहरूको बारेमा जानकारी दिनेछौँ र केही कुराहरू गर्नेछौँ। तपाईहरूलाई बोर लाग्दैन भने यो भिडियो अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज पनि हामीले एउटा मोटोपन अथवा मोटाउनको लागि घरेलु उपायहरू के कस्ता अपनाउन सकिन्छ त यसबारेमा हामीले केही जानेका कुराहरू र केही किताबबाट साभार गरिएका र केही डाक्टरहरूसँग सल्लाह लिएर हामीले यो भिडियोलाई निर्माण गरेका छौँ। तपाईहरूले पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र तपाईहरूले यो विषयवस्तुको बारेमा पूर्ण जानकारी पाउनुहुनेछ, पूर्ण शिक्षा पाउनुहुनेछ अनि तपाईहरूले आफूले काम गर्न सजिलो र सहज हुनेछ। अब भने धेरै कुराहरू नगरेर हामी विषयवस्तुतिर लाग्न चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यमा केही महत्त्वपूर्ण कुराहरू भन्नेछौँ। तपाईहरू भने अन्त्यसम्म हेरेर साथ दिनुहोला। दुब्लो शरीर भएका मान्छेलाई कसरी मोटो हुने भन्ने चिन्ता हुन्छ र मोटो शरीर भएका मानिसहरूलाई पनि कसरी दुब्लो हुने भन्ने चिन्ता हुन्छ। आज हामीले कसरी मोटो हुने भन्ने बारेमा, घरेलु उपायहरूको बारेमा र खानेकुराहरूको बारेमा कुराकानी गर्नेछौँ। दुब्ला मानिसहरू उमेरभन्दा अघि पाको अथवा बुढो देखिन हुनाले उनीहरूमा धेरै चिन्ता हुने गर्दछ। पक्कै पनि हो, हामी सबैले महसुस गरेकै कुरा हो। तपाईँ कस्तो हुनुहुन्छ आफ्नो शरीरलाई हेर्नुहोस् त। म त मिडियम छु है, हाम्रो प्राविधिक साथी पनि हाँसेर भन्दै हुनुहुन्छ म पनि मिडियम छु भनेर। मिडियम मानिसहरू जे हो सन्तुष्टि नै हुन्छन् किनकि उनीहरू दुब्लो पनि हुँदैनन्, उनीहरू मोटो पनि हुँदैनन्। त्यसैले मिडियम हुनुहुन्छ भने तपाईँलाई कुनै टेन्सन हुँदैन। अनि कसरी मोटाउने त यसबारेमा र कुन कुन खानेकुराहरू खाने है त। नास्तामा एक प्लेट गेडागुडी, एक प्लेट भन्नाले सानो सानो कचौरा जस्तो एक प्लेट गेडागुडी वा तरकारी, दुईवटा अन्डाको अमलेट वा त उसिनेको अन्डा भए पनि हुन्छ, दुईवटा अन्डा। त्यसै गरी जाम वा घिउ राखिएको 3 पिस रोटी र आलु या पनिरको चिप्सहरू अथवा तपाईहरूले घरमै बनाइएका कृत्रिम रूपमा बनाइएका तपाईहरूले खान सक्नुहुन्छ र यो खाँदा पनि मोटो हुन सक्ने तपाईहरूलाई यसले सहयोग गर्ने गर्दछ। बिहानको खानामा एक कचौरा दाल, भात, तरकारी, सलाद र दहीको सेवनले पातलो या दुब्लो व्यक्तिहरूलाई मोटाउनमा सहयोग गर्दछ। पक्कै पनि हामी फेरि यसमा केही थप्न चाहन्छौँ। तपाईहरूले दाल, भात, तरकारी, दही, सलादहरू खानुहुन्छ भने पनि तपाईँ मोटाउन सक्नुहुन्छ, किनकि तपाईहरू जुनसुकै खानामा पनि आफू सन्तुष्टि हुनु पर्यो, यानि कि खुसी हुनु पर्यो। तपाईहरू जुनसुकै खानुहोस्, 84 व्यञ्जन खाएर पनि तपाईँ सन्तुष्टि हुनु हुँदैन, खुसी हुनु हुँदैन भने तपाईँ कहिले पनि मोटाउनु हुँदैन। किनकि मानिस मोटाउनको लागि पूर्णत एकदमै महत्त्वपूर्ण कुरा सन्तुष्टि र खुसी हुनु हो। जब मानिस ह्याप्पी हुन्छ यानि कि खुसी हुन्छ अनि ऊ मानिस आफसे आफ मोटाउँदै जान्छ। मोटाउनेहरूका लागि अन्य केही उपायहरू र केही खानेकुराहरू अबको प्रस्तुतिमा हामी राख्दैछौँ। 1 नम्बरमा केरा। प्रत्येक दिन 3 पल्ट केही मात्रामा केरा दुध र दहीसँग मिसाएर खानाले मुहार चम्किलो र शरीर सुन्दर बन्छ। 1 महिनासम्म नबिराई खाने हो भने मोटाउँदै जान सक्नुहुन्छ। तपाईहरूले दुध दहीमा केरा मिसाएर खानुभयो भने तपाईको शरीर, तपाईको मुहार चम्किलो देखिन्छ, सुन्दर देखिन्छ। सँगसँगै तपाईहरूले नियमित रूपमा 1 महिनासम्म खानुभयो भने तपाई मोटाउँदै जानुहुनेछ। एकदमै यो प्रयोग गरेर हेर्न सक्नुहुन्छ। तपाईको बारीमा, तपाईको घरमा दही, दुध र केरा त अवश्य पनि पाउँछ होला हैन र? हामी नेपाली भएर यो त गर्व गर्ने कुरा नै हो। त्यसैगरी तातो दुधमा मह मिलाएर पिउने। सुत्नु अगाडि 1 गिलास तातो दुध सँगसँगै 1 चम्चा मह खानुपर्छ। महले पाचन प्रक्रिया राम्रो गर्ने र दुधमा पौष्टिक आहार हुने भएकोले तपाईहरू सजिलैसँग मोटाउनको लागि सहयोग गर्दछ। तपाईहरूले यो काम पनि नियमित 1-2 महिनासम्म गर्नुपर्ने हुन्छ। एक दिन मात्रै गरेर तपाईहरूले यसको लाभ लिन सक्नु हुँदैन। यसलाई तपाईहरूले कम्तीमा पनि 1.5-2 महिनासम्म तपाईहरूले नियमित रूपमा प्रयोग गर्दै जानुभयो भने पक्कै पनि मोटाउनलाई सहयोग मिल्नेछ। हामी फेरि थप्न चाहन्छौँ, मोटाउनको लागि सन्तुष्टि हुनु नै आवश्यकता हुन्छ। त्यसैले तपाईहरू सन्तुष्टि हुन कोसिस गर्नुहोस्। अनावश्यक कुरामा टेन्सन अनि चिन्ता लिन र बोरिङ हुन कोसिस नगर्नुहोस्। त्यसैगरी खरबुजा, तपाईहरूको बारीमा, तपाईहरूको पसल अथवा तपाईहरूको वरिपरि खरबुजा पाउँछ भने नियमित सेवन गर्दाखेरि द्रुत गतिमा यानि कि छिटो छिटो मोटाउनमा यसले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। र तपाईहरूको डिहाइड्रोजन अथवा तपाईहरूको शरीरमा विभिन्न सङ्क्रमण भएको छ भने यसले ती सङ्क्रमणहरूबाट पनि बचाउने गर्दछ। त्यसैगरी कार्बोहाइड्रेट युक्त खानेकुराहरू, भोजनको अवधिमा कार्बोहाइड्रेट भएका खानेकुरामा जोड दिएमा पनि मोटाउन सकिन्छ। कार्बोहाइड्रेट भन्नाले गेडागुडी, फलफुल, त्यसपछि सागसब्जीहरू, त्यसपछि सलाद भयो। तपाईहरूको गाउँघरमा के के पाउँछ, जस्तो रोटी भयो, भात, दाल, विभिन्न प्रकारका सबै यी खानेकुराहरूमा कार्बोहाइड्रेट एकदमै पर्याप्त मात्रामा हुन्छ। अर्ग्यानिक रूपमा उत्पादन गरिएका गाउँघरमा पाइने त्यस्ता खानेकुराहरूमा कार्बोहाइड्रेट एकदमै धेरै नै हुने गर्छ। त्यसैले तपाईहरूले चिन्ता नलिकन राम्रोसँग सफा गरेर राम्रोसँग पकाएर नियमित रूपमा कार्बोहाइड्रेटयुक्त खानेकुराहरू खानुभयो भने पक्कै पनि तपाईहरू मोटाउनु हुनेछ। हात्ती जस्तो त नहुनुहोला है। तपाईहरू फिट अनि फाइन हुनुहुनेछ, सुन्दर अनि फुर्तिलो देखिनुहुनेछ। अनि मात्र तपाईले आफ्नो शरीरलाई हेर्दै मक्ख हुँदै हाँस्दै हाँस्दै हिँड्नुहुनेछ अनि साथीभाइसँग रमाइला रमाइला कुराहरू गर्नुहुनेछ। त्यसको लागि तपाईहरू पहिला त सन्तुष्टि हुनुपर्छ। पातलो मानिस, दुब्लो मानिस सन्तुष्टि हुँदै गयो भने एक दिन अवश्य मोटाउँछ। म पनि पहिला पातलो थिएँ, त्यसै गरी प्राविधिक साथी पनि हाँसिरहनु भएको छ। उहाँ पनि पहिला एक वर्ष अगाडि पातलो हुनुहुन्थ्यो, आजभोलि उहाँ अहिले मिडियम साइजमा हुनुहुन्छ, करिब करिब 65 देखि 70 केजीको हाराहारीमा हुनुहुन्छ। हामी दुवै एकै एकै छौँ भन्न चाहन्छु। आज भने तपाईहरूको माझमा राख्यौँ कि मोटाउनको लागि के कस्ता उपायहरू अपनाउने र के कामहरू गर्ने अनि के कस्ता खानेकुराहरू खाने त यसबारेमा हामीले जानेका, डाक्टरहरूसँग सल्लाह गरेका र विभिन्न किताबहरूबाट हामीले साभार गरिएका यी टिप्सहरू प्रस्तुत गर्यौँ। तपाईहरूलाई बोर लागेको छैन भने हामी सानो कुरा गर्न चाहन्छौँ है त, यो भिडियो हेर्दै जानुहोस् है। तपाईहरूको माझमा नियमित रूपमा प्रसारण हुँदै आइरहेको जीएस नेपाल युट्युब च्यानलमा हामीले विभिन्न समयमा विभिन्न टिप्सहरू दिँदै आइरहेका छौँ। तपाईहरूले हाम्रो तल दिइएका यी भिडियोहरूलाई पनि सरर एकपटक हेर्न सक्नुहुनेछ, किनकि हामीले कसरी स्वस्थ रहने, कसरी फुर्तिलो रहने, कसरी ज्ञानी रहने र कसरी समाजलाई परिवर्तन गर्ने भनेर हामीले तपाईहरूलाई सकारात्मक सन्देश दिनको लागि विभिन्न भिडियोहरू निर्माण गर्दै आइरहेका छौँ। तपाईहरू भने हाम्रो जीएस नेपाल युट्युब च्यानलले अपलोड गरेका भिडियोहरू अन्य साथीहरूलाई हेर्ने भन्नुहोस्, सेयर गर्नुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। केही जानकारी पाउन चाहनुहुन्छ भने धेरै साथीहरूले जान्न चाहेको आजको यस विषयवस्तु कसरी मोटाउने र के कस्ता उपायहरू अपनाउन सकिन्छ घरमै बसेर मोटाउनको लागि भनेर धेरै साथीहरूले प्रश्न गरिरहँदाखेरि हामीले यो भिडियोलाई निर्माण गरेका थियौँ। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि पक्कै पनि सन्तुष्टि मिल्यो होला, खुसी मिल्यो होला भन्न चाहन्छौँ। यस विषयवस्तुमा तपाईहरूलाई हामीले जानकारी दिएको भिडियो फ्रीमा निशुल्क तपाईहरूले हेर्न सक्नुभयो। पक्कै पनि हेरेर भ्याउनु भएको छैन भने तपाईहरूले सजिलैसँग सेयर गरेर राख्नुहोस्, भोलि पर्सि सजिलैसँग हेर्न सक्नुहुनेछ। हवस् त आजलाई भने यति भनिसकेपछि प्राविधिक साथीलाई पनि त धन्यवाद दिनै पर्यो, उहाँ पनि हाँसिरहनु भएको छ। त्यसै गरी हामीलाई सहयोग गर्ने, हामीलाई हेरेर साथ दिने अनि त्यसै गरी हामीहरूलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै सम्झेका छौँ भन्न चाहन्छौँ। र आजलाई भने कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। तपाईहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, हाँसी खुसी जीवन बिताउनुहोस् भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।